नेपालमा व्याप्त भ्रष्टाचार, कुशासन र बेथिति विरुद्ध जेनजी युवाले चलाएको आन्दोलनका कारण सरकार परिवर्तन भएको छ। केपी शर्मा ओली नेतृत्वको सरकार ढलेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा मन्त्रीमण्डल गठन भई विस्तारको क्रम जारी छ। कार्की प्रधानमन्त्री बन्ने बित्तिकै भारतमा निर्वासित जीवन बिताइरहेका तिब्बती धर्मगुरु दलाई लामाले बधाई तथा शुभकामना सन्देश पठाएका छन्। नेपालको इतिहासमै पहिलोपटक दलाई लामाले कुनै नेपाली प्रधानमन्त्रीलाई यसरी बधाई दिएका हुन्। त्यति मात्र नभई निर्वासित तिब्बती सरकारका प्रमुख पेन्पा छिरिङ र सभामुख खेन्पो सोनाम तेन्फेलले पनि प्रधानमन्त्री कार्कीलाई बधाई दिएका छन्। यसले चीनसँग नेपालको सम्बन्धमा कस्तो असर पार्नेछ भनी शङ्का उत्पन्न गराएको छ, किनकि तिब्बतको विषयलाई चीनले लक्ष्मण रेखाका रूपमा लिँदै आएको छ। बेइजिङले पृथकतावादी नेता मानेकाले दलाई लामा मामिलामा नेपालको संलग्नतालाई सकारात्मक रूपमा लिने छैन। अझ नेपाल सरकारले चीनद्वारा प्रस्तावित एक चीन सिद्धान्त, जुन एक चीन नीतिभन्दा एक कदम माथि हो, लाई स्वीकार गरेकाले पनि दलाई लामासँगको सम्बन्धमा गहन विचार गर्नुपर्ने बाध्यता छ। नेपाली प्रतिनिधिमण्डलले चीन भ्रमण गर्दा र चिनिया प्रतिनिधिमण्डल नेपाल आउँदा प्रत्येक पटक एक चीन सिद्धान्तको प्रतिबद्धता व्यक्त गराउने गरिएको छ। त्यसै पनि चीनसँगको सम्बन्धलाई सुमधुर राखिरहन नेपालले तिब्बती शरणार्थीहरूमाथि नियन्त्रण गर्दै आएको छ। नेपालमा रहेका दलाई लामाका अनुयायीहरूलाई उनको जन्मोत्सव मनाउन नदिने, विभिन्न कार्यक्रम आयोजनामा रोक लगाउने र विरोध प्रदर्शन वा अन्य कुनै गतिविधिमा संलग्न रहेकाहरूलाई थुनामा राख्ने काम गर्दै आएको छ। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन रहेको बेलामा तिब्बतीहरूमाथि व्यापक धरपकड गरिएको थियो। 2062-63को जनआन्दोलनपछि बनेका सरकारले पनि तिब्बतीहरूमाथि दमन गरेको तिब्बती अभियन्ताहरूको गुनासो छ। 2065 साउनमा चीनको बेइजिङमा आयोजित ग्रीष्मकालीन ओलम्पिकको पूर्व सन्ध्यामा करिब 1500 तिब्बती शरणार्थीहरूले काठमाडौँ स्थित चिनिया राजदूतावास अगाडि मौन विरोध प्रदर्शन आयोजना गर्न खोज्दा 253 जनालाई पक्राउ गरिएको थियो। ओलम्पिक आयोजना गर्ने चीनले तिब्बतमा मानव अधिकार उल्लङ्घन गरिरहेको भन्दै विश्वको ध्यान खिच्नका लागि विरोध प्रदर्शन गरिएको थियो। त्यतिखेर चिनिया दूतावासले नेपाल सरकारलाई तिब्बतीहरूको प्रदर्शन रोक्नका लागि दबाब दिएको समाचारहरू बाहिरिएका थिए। तिब्बतीहरूको दयनीय स्थितिलाई उजागर गर्नका लागि भन्दै 2070 साउनमा कर्मान गेदोन ग्यात्सो नाम गरेका तिब्बती भिक्षुले बौद्ध स्तूप परिसरमा आत्मदाह गरेका थिए। त्यसअघि द्रुप्चेन छिरिङ नाम गरेका तिब्बती भिक्षुले पनि बौद्धमै आत्मदाह गरेका थिए। 2069 फागुनमा पनि एक बौद्ध भिक्षुले आत्मदाहको प्रयास गरेका थिए। त्यसअघि 2068 असारमा सिचुवानको खाम क्षेत्रका तिब्बतीहरूसँगको एकबद्धताका लागि नेपालमा रहेका तिब्बती शरणार्थीहरूले निकालेको मैनबत्ती जुलुसमा पनि सुरक्षाकर्मीले हस्तक्षेप गरी 12 जनालाई हिरासतमा लिएको थियो। यस्ता किसिमका घटनाहरू धेरै पटक भएका छन्। पोहोर साल मात्र सन् 2024 मार्च 11 देखि 13 सम्म लुम्बिनी प्रदेश सरकारको प्रत्यक्ष संलग्नता र अमेरिकी संस्था लरेट्स एन्ड लिडर्स फर चिल्ड्रेनको आयोजनामा हुन लागेको नोबेल शान्ति पुरस्कार विजेताका साथै अन्तर्राष्ट्रिय निकायका प्रमुख अधिकृतहरूको सम्मेलनलाई तत्कालीन प्रधानमन्त्री ओली र परराष्ट्रमन्त्री आर्जु देउवाले अन्तिम समयमा स्थगित गर्न लगाएका थिए। उक्त कार्यक्रममा दलाई लामाको उपस्थिति हुने खबर पाएपछि चीनले नेपाल सरकारलाई कार्यक्रम आयोजनामा रोक लगाएको थियो। यी सबै घटनाक्रमलाई विचार गरी तिब्बतीहरूले नेपाल सरकार आफूप्रति निर्मम रहेको निष्कर्ष निकालेका छन्। यस पृष्ठभूमिमा दलाई लामाले अभूतपूर्व रूपमा अन्तरिम सरकार प्रमुखलाई बधाई दिनु अर्थपूर्ण छ। कार्की नेतृत्वको अन्तरिम सरकारले तिब्बतीहरूप्रति नरम दृष्टिकोण अपनाउन सक्ने सङ्केत यसबाट पाइन्छ। त्यससँगै जेनजी आन्दोलनको नेतृत्वकर्ता भएको दावी गर्ने सुदन गुरुङको संस्था हामी नेपालले स्टुडेन्ट्स फर ए फ्री टिबेटबाट पनि फन्ड लिएको पाइएको छ। तिब्बती जस्ता देखिने व्यक्तिहरूले जेनजी आन्दोलनमा सहभागिता जनाएको तस्बिर र भिडियो देख्दा पनि आगामी दिनमा नेपालमा तिब्बती गतिविधि बढ्ने छेकछन्द पाइन्छ। चीनले यस घटनाक्रमलाई नजिकैबाट निहालिरहेको साउथ चाइना मर्निङ पोस्टको समाचारमा उल्लेख छ। त्यसमा विभिन्न चिनिया विज्ञहरूले छिमेकमा भएको राजनीतिक सङ्क्रमणकालमा बाह्य प्रभावका विषयमा चीनले ध्यान पुर्याउनु पर्ने सुझाव दिएका छन्। चीनको सिचुवान विश्वविद्यालयमा रहेको इन्स्टिच्युट अफ साउथ एसियन स्टडिजमा आबद्ध नेपाल मामिलाविद काओ ल्याङले पनि केही दिनअघि नेपाली सञ्चारकर्मीहरूसँगको कुराकानीमा तिब्बतका विषयमा नेपालले अपनाएको दृष्टिकोणको प्रशंसा गर्दै त्यसमा तलमाथि हुँदा चीनले आपत्ति जनाउने सङ्केत दिएका थिए। त्यसैले नेपालमा नयाँ सरकारले दलाई लामाको गतिविधिलाई प्रोत्साहन गरेमा बेइजिङले त्यसमा जनाउने प्रतिक्रिया सुखद नहुने देखिन्छ। तिब्बतको विषयमा चीनलाई सकस पार्ने कदमको सैन्य प्रतिरक्षा समेत हुन सक्ने सङ्केत 2079 सालमै बेइजिङले दिइसकेको छ। त्यो वर्ष चीनका राष्ट्रपति सी जिनपिङले अन्य मुलुकमा युद्धको अवस्थामा बाहेक पनि चिनिया सेनाको तैनाथीलाई वैधता दिने परीक्षण प्रारूप अर्थात् ट्रायल आउटलाइन्स जारी गर्ने आदेशमा हस्ताक्षर गरेका थिए। यी प्रारूपहरूले चीनको राष्ट्रिय सार्वभौमसत्ता, सुरक्षा तथा विकास चासोका साथै विश्व शान्ति र क्षेत्रीय स्थिरताको संरक्षण समेत गर्ने लक्ष्य लिएका छन्। कुल 6 अध्याय तथा 59वटा धारा रहेका यी प्रारूपहरूले युद्धबाहेकका सैन्य कारबाहीका लागि कानुनी आधार प्रस्तुत गरेको चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सले लेखेको छ। परीक्षण प्रारूपले दिएको वैधताका आधारमा विदेशमा यस्ता किसिमका सैन्य कारबाही गरी चिनिया सैनिकहरूले चीनलाई असर पार्न सक्ने क्षेत्रीय अस्थिरतालाई रोक्न सक्ने आशा लिइएको त्यतिखेर ग्लोबल टाइम्समा लिउ स्वानचुनले लेखेका थिए। अर्थात् चीन वरपर रहेको कुनै क्षेत्रमा अस्थिरता फैलिएर त्यसको असर चीनलाई पनि पर्ने अनुभव गरेमा चिनिया सेनाले त्यहाँ पुगेर कारबाही चलाउन सक्नेछ। हुन त यो ताइवानलाई लक्षित गरेर बनाइएको प्रारूप हो, तर नेपालमा तिब्बती गतिविधि बढेर चीनले सुरक्षा जोखिमको अनुभव गरेछ भने चिनिया सेना यहाँको भूमिमा परिचालन गर्नका लागि यस प्रारूपले वातावरण बनाउने देखिन्छ। तिब्बतको विषयलाई चीनले गम्भीरताका साथ लिइरहेको विषयलाई राष्ट्रपति सी जिनपिङका भ्रमणहरूले पनि पुष्टि गर्छन्। गत अगस्त महिनामा तिब्बतको राजधानी लासा भ्रमण गरेर सीले त्यहाँको पृथकतावादी आन्दोलनलाई निस्तेज बनाइएको भनी चिनिया अधिकारीहरूको प्रशंसा गरेका थिए। तिब्बत स्वायत्त प्रदेशको स्थापना गरेको 60 वर्षको अवसरमा सीले त्यहाँको भ्रमण गरेका थिए। विगतमा वार्षिकोत्सव मनाउन चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ अधिकारीहरूले भ्रमण गर्ने गरेकोमा यसपटक सी स्वयं उपस्थित भई बेजिङको भूरणनीतिमा तिब्बतको महत्त्वलाई उजागर गरेको देखिन्छ। त्यसो त चिनिया सैनिकले तिब्बतको शान्तिपूर्ण मुक्ति दिलाएको 70 वर्ष पुगेको उपलक्ष्यमा सन् 2021मा पनि उनले लासा भ्रमण गरी चीनका लागि तिब्बतको महत्त्वको सन्देश दिएका थिए। अमेरिका लगायतका शक्तिले तिब्बतको विषय उठाएर चीनलाई अस्थिर बनाउन प्रयास गरिरहने निष्कर्ष निकाल्दै बेजिङले सर्वोच्च नेताको भ्रमण मार्फत त्यसका विरुद्ध आफू उभिने सन्देश दिएको हो। हुन पनि अमेरिकाले तिब्बतको विषयलाई जोडतोडका साथ उठाइरहेको छ। पूर्ववर्ती बाइडन प्रशासनका अधिकारीहरू तत्कालीन उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्ड र युएसएडकी निर्देशक समान्था पावरले नेपाल भ्रमण गरी यहाँका अधिकारीहरूलाई तिब्बती शरणार्थीहरूसँग मानवीय व्यवहार गर्न आग्रह गरेका थिए। मानवाधिकारलाई महत्त्व दिने बाइडनको विदेश नीति अन्तर्गत यो आग्रह गरिएको थियो। नुल्यान्ड र पावरले तिब्बती शरणार्थीहरूलाई नेपालले विगतमा दिने गरेको परिचय पत्र रिफ्युजी कार्ड फेरि दिन थाल्न अनुरोध गरेका थिए। तिब्बती शरणार्थीहरूलाई सन् 1995 पछि नेपालले परिचय पत्र दिएको छैन र चीनको दबाब त्यसको कारणका रूपमा रहेको अमेरिकीहरूको बुझाइ छ। 2079 सालमा तिब्बती मामिला सम्बन्धी विशेष संयोजक समेत रहेकी अमेरिकी उपविदेश मन्त्री उजरा जेयाले नेपाल भ्रमणका क्रममा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड समक्ष शरणार्थी परिचयपत्रको कुरा उठाएकी थिइन्। तिब्बती शरणार्थीहरूलाई यस्तो परिचयपत्र दिलाउनका लागि विगतमा देउवा सरकारले प्रयास गरेको भए पनि त्यो प्रक्रिया अघि बढेको छैन। त्यस्तो परिचयपत्रको अभावमा तिब्बती शरणार्थीहरूले कुनै पनि सरकारी कागजपत्र बनाउन पाएका छैनन् र अनेकौं प्रशासनिक झन्झट बेहोर्नु परेको छ। बाइडन प्रशासनले सन् 2023 को बजेटमा नेपाल तथा भारतमा रहेका तिब्बती शरणार्थीहरूको हकहितका लागि 1 करोड 10 लाख डलर विनियोजन गरेको थियो। ट्रम्प प्रशासनले चाहिँ युएसएडको बजेट कटौती गरिदिँदा भारतमा रहेको निर्वासित तिब्बती प्रशासनलाई अप्ठ्यारो परेको छ। त्यसबाहेक दलाई लामाको उमेर ढल्किँदै जाँदा उनको उत्तराधिकार चयनको विषयले पनि नेपाल लगायत हिमालय क्षेत्रको भूराजनीतिलाई तताउने देखिएको छ। दलाई लामाले सन् 2004मा टाइम पत्रिकाको एलेक्स पेरीसँग कुराकानी गर्ने क्रममा आफ्नो पुनर्जन्म अघिल्लो जीवनको कर्तव्य पूरा गर्नका लागि भएको र आफूले जीवनको अधिकांश समय तिब्बत बाहिर बिताएकाले पुनर्जन्म पनि तिब्बत बाहिरै हुने भनी पहिलोपटक सङ्केत गरेका थिए। त्यसपछि पनि उनले बारम्बार दिएका बयानमा पनि अर्को दलाई लामा तिब्बत वा चीन बाहिरको कुनै व्यक्ति हुन सक्ने सङ्केत पाइन्छन्। कुनै महिला समेत नयाँ दलाई लामा हुन सक्ने उनको भनाइ छ। गत जुलाई महिनामा दलाई लामाले आफ्नो 90औं जन्मदिनको अवसरमा पनि आफूले बनाएको गादेन फोद्राङ फाउन्डेसनसँग मात्र आफ्नो पुनर्जन्मको आधिकारिक निर्णय लिने अख्तियारी रहेको स्पष्ट पारेका थिए। चीनले चाहिँ दलाई लामाको उत्तराधिकारी छनौट गर्ने विषयलाई बेजिङ स्थित केन्द्र सरकारले स्वीकृत गर्ने र सुनौलो कलशबाट चिट्ठा निकालेर उत्तराधिकारी चयन गर्ने स्पष्ट पारेको छ। उक्त कलश आफूसँग मात्र रहेको चीन सरकारको भनाइ छ। तर दलाई लामाले त्यस कलशलाई बेइमानीका साथ उपयोग गरिएमा त्यसको आध्यात्मिक मूल्य नरहने भनी चेतावनी दिएका छन्। अर्थात् उनलाई उत्तराधिकारी चयनमा चीनको हस्तक्षेप स्वीकार्य छैन। यससँगै सन् 2008मा चीन सरकारले जारी गरेको निर्देशन Measures for the Administration of the Reincarnation of the Living Buddhas of Tibetan बुद्धिज्मको धारा 5मा दलाई लामा लगायतका जीवित बुद्धहरूको पुनर्जन्मका विषयमा औपचारिक निवेदन दिनुपर्ने र सरकारले त्यस निवेदनका आधारमा मान्यता दिने प्रक्रिया अपनाउने उल्लेख छ। यस परिस्थितिमा अहिलेका 14औं दलाई लामाको देहावसानपछि उनको स्थानमा दुईवटा दलाई लामा बन्न सक्ने सम्भावना प्रबल रहेको तिब्बत मामिलाविद रोबर्ट बार्नेट तर्क गर्छन्। उनका अनुसार दलाई लामाले दिएको निर्देशनका आधारमा छनौट भएका एक र चिनिया कम्युनिस्ट पार्टीले चयन गरेको अर्को दलाई लामा हुने सम्भावना रहन्छ। त्यस्तो स्थिति उत्पन्न भएमा संसारभरिका बौद्ध धर्मावलम्बीहरूले चिनिया छनौटको दलाई लामालाई मान्यता नदिने वर्तमान दलाई लामाको भनाइ छ। अहिले तिब्बती महायान बौद्ध धर्मावलम्बीहरूमाझ दलाई लामाप्रतिको आस्था प्रबल रहेकाले चिनिया दलाई लामाप्रति उनीहरूको श्रद्धामा प्रश्न उठाउने ठाउँ रहन्छ। दलाई लामाको उत्तराधिकारी चयनको विषयमा नेपाललाई पनि धारणा राख्नका लागि दबाब पर्ने सम्भावना छ। अझ कतिपयले त नेपालको भूमिमा दलाई लामाको उत्तराधिकारीको जन्म हुने सम्भावना रहेको समेत बताएका छन्। नेपालले स्वतन्त्र अडान नराखेमा बौद्ध धर्मका रूपमा सफ्ट पावरको उपयोग गरी संसारभरि बनेको नेपालको राम्रो छविमा असर पर्न सक्ने पश्चिमी विश्लेषकहरूले चेतावनी दिएका छन्। यस सन्दर्भमा अमेरिकाले पनि आफ्नो धारणा राखिसकेको छ। सन् 2020 को डिसेम्बर 27 मा अमेरिकाले Tibetan Policy and Support Act नामक कानुन लागू गरेको छ। त्यसमा दलाई लामा समेत तिब्बती बौद्ध नेताहरूको उत्तराधिकारी चयनको निर्णय लिने अधिकार तिब्बती बौद्ध धर्मावलम्बीहरूमा मात्र रहेको र यसमा चीन सरकारले हस्तक्षेप गर्न नपाउने उल्लेख छ। चीनले अमेरिकाको यस कानुनलाई आन्तरिक मामिलामा हस्तक्षेप भन्दै अस्वीकार गरेको छ। दलाई लामालाई चीनले पृथकतावादी नेता भन्दै भिक्षुको वेशभूषामा घुम्ने बुवासोको उपमा दिएको छ। उत्तराधिकारी चयनमा दलाई लामा समूहको कुनै भूमिका नरहने चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्सले तर्क गरेको छ। दलाई लामाको भूमिकालाई महत्त्वहीन बनाउनका लागि चीनले सन् 1995मा आफ्नै पञ्चेन लामा ग्याल्त्सेन नोर्बुलाई तिब्बती बौद्ध धर्मको वास्तविक प्रतिनिधिका रूपमा अघि सारेको छ। तिब्बती बौद्ध धर्ममा दलाई र पञ्चेन लामाको अन्योन्याश्रित भूमिका छ। उनीहरूले एकअर्कालाई मान्यता दिने गरेका छन्। दलाई लामाले मान्यता दिएका 11औं पञ्चेन लामा गेदुन चोकी निमाको साटो ग्याल्त्सेन नोर्बुलाई चीनले अघि सारेको हो। त्यसपछि चीनले लगातार दलाई लामाको साटो नोर्बुलाई प्रवर्धन गरिरहेको तिब्बत सम्बन्धी स्वतन्त्र अनुसन्धाता केट सन्डर्सले गत वर्ष प्रकाशित प्रतिवेदन Tibet Dalai Lama and the Geopolitics of रिइन्कार्नेसनमा उल्लेख गरेकी छन्। तिब्बती बौद्ध धर्मलाई चिनियाकरण गर्ने प्रयासका रूपमा उनले यसलाई अर्थ्याएकी छन्। ग्याल्त्सेन नोर्बुलाई उच्च महत्त्व दिँदै चीनले विभिन्न पदमा नियुक्त गरेको छ। सन् 2018मा नोर्बुले लामो लात्सो नामक पवित्र तालको भ्रमण गरेका थिए। दलाई लामाको पुनर्जन्म तथा उनले छानेको पञ्चेन लामाको मान्यताका सन्दर्भमा यो तालको आफ्नै महत्त्व रहेको सन्डर्सको भनाइ छ। नोर्बुलाई बौद्ध धर्मावलम्बीहरूमा स्वीकार्य बनाउने हिसाबमा चीनले उनलाई स्वदेश तथा विदेशमा आयोजित विभिन्न बौद्ध सम्मेलनहरूमा पठाउने गरेको छ। त्यही सन्दर्भमा 2078 सालमा उनलाई चीनले भगवान बुद्धको जन्मस्थल लुम्बिनी पठाउन खोजेको थियो, तर काठमाडौँ स्थित अमेरिकी दूतावास तथा भारत सरकार दुवैले यस विषयमा चिन्ता व्यक्त गरेपछि नेपाल सरकारले उनको भ्रमणका लागि अनुमति दिएको थिएन। त्यस घटनाको केही दिनपछि बुद्ध पूर्णिमाको अवसरमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनी भ्रमण गरेका थिए। त्यहाँ उनले मायादेवी मन्दिरमा दर्शन गर्नुका साथै India International Centre for Buddhist Culture and हेरिटेजको शिलान्यास पनि गरेका थिए। भारत सीमाबाट नजिकै रहेको लुम्बिनीमा चिनिया पञ्चेन लामा ग्याल्त्सेन नोर्बुलाई भ्रमण गर्नबाट रोक्नु अनि मोदीले भारतको सहयोगमा बन्ने बौद्ध केन्द्रको शिलान्यास गर्नुले उक्त क्षेत्रमा भारतले पनि भूराजनीतिक प्रभाव जमाउन खोजेको सङ्केत पाइन्छ। भारतमा शरण लिइरहेका दलाई लामालाई भारतीय गुप्तचर निकायले कडा निगरानीमा राखेर उनले भ्रमण गर्ने प्रत्येक ठाउँ र उनले दिने सबै बयानमा पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था गरेको छ। त्यसैले सुशीला कार्कीलाई दलाई लामाले दिएको शुभकामना भारत समेतको स्वीकृतिमा आएको बुझ्न सकिन्छ। यसले नेपालको भूराजनीतिक संवेदनशीलतालाई भारतले विचार नगरिदिएको निष्कर्ष निकाल्न सकिन्छ। भारत र चीनबीच सम्बन्ध सुधार भइरहेको बेलामा नेपालको सन्दर्भमा दलाई लामाको विषयमा राजनीति चर्काएर अमेरिका लगायतका पश्चिमी शक्तिलाई खेल्ने अवसर दिनु आश्चर्यजनक छ।